हरेक आम नागरिकलाई भन्न चाहन्छु कि अब हाम्रो साथ मृत्युदण्ड अभियान छ। मृत्युदण्ड अभियानले अब कुनै पनि छोरी चेलीलाई कुनै पनि इज्जतमाथि र उसको ज्यान जीव ज्यानमाथि केही तलमाथि हुन्छ भने हामी सुरक्षित हुन्छौँ। यो मृत्युदण्ड अभियानको टिमद्वारा, यो मृत्युदण्ड अभियानद्वारा यो सबै चिजको लागि हजुर सबैलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर। म पनि यही भन्न चाहन्छु कि अब विशेष हाम्रो सर कुलवीर सर के भन्न चाहनुहुन्छ, मैले सोधेँ हजुरलाई पनि के भन्न चाहनुहुन्छ।
हाम्रो सरलाई पनि
अब हामी यो आइसकेका छौँ, चलचित्र विकास बोर्डमा आयौँ, यहाँको चाहिँ अध्यक्ष दिनेश डिसीसँग हामीले प्रश्न कुराकानी गरिसक्यौँ, तपाईँ अगाडि हुनुहुन्छ। अब हाम्रो अभियानले त प्रश्न भनिसक्यो, देख्नुभयो नि हजुरले, बुझ्नुभयो नि, देशमा छोरी चेलीहरू बलात्कार भएर मारियो भने होइन, बलात्कारमा पऱ्यो भने सिधा मृत्युदण्डसम्मको सजाय नीतिको संवैधानिक व्यवस्था गर्ने गरेर अगाडि बढ्नुपर्छ। यसमा को को दोषी छन्, फिल्म निर्मातादेखि लिएर गएर हरेक प्रकारका दोषी मान्छेहरूलाई कारवाही गर्नुपर्छ भनेर तपाईँहरूले भन्ने हो। त्यसैले तपाईँ चाहिँ अब यो फिल्मलाई लिएर के भन्न चाहनुहुन्छ र हामीलाई के भन्न चाहनुहुन्छ?
होइन, यो गलत कार्य गयो, कसैमाथि चाहिँ कुनै समुदायमाथि चरित्र हत्या गर्न खोजिराखिएको छ, त्यो सरासर गलत छ र यो अमानवीय छ। यो अमानवीय व्यवहारलाई चाहिँ तुरुन्त खारेज गर्नुपर्छ। यो फेरि पनि अहिले यो बनिसक्यो, विदेशमा लाग्दैछ। यो फिल्मप्रति त हाम्रो घोर भर्सना छ। फेरि पनि हामी चलचित्र बोर्डका अध्यक्ष दिनेश जीसीसँग कुराकानी गऱ्यौँ हामीले, उहाँले पनि भन्नुभएको छ हामी चाहिँ एउटा प्रेस विज्ञप्ति निकाल्छौँ एक दुई दिनमा भन्नुभएको छ। उहाँले निकाल्नु भएन भने हामी यहाँ पनि तालचा लगाउँछौँ, फेरि भनेको छौँ हामीले तालचा लगाउँछौँ हामीले, कुरा क्लियर छ।
अब ठिक छ, अब यसो छ है सर, एकदम धन्यवाद। अब मैले तपाईँहरूसँग हाम्रो जुन सौहार्दपूर्ण छलफल गर्ने सवालमा अब हामीले बुझाउने र बुझ्ने कुरा हुन्छ नि त। पहिलो कुरा त जस्तो यही फिल्म निर्मातालाई पनि बुझ्ने र बुझाउने कुरा हुन्छ, चलाउनु भन्दा बुझ्ने र बुझाउने। उनीहरू यहाँसम्म आइसके, तपाईँहरूलाई पेलेर यहाँसम्म आइसके, तपाईँहरूलाई हामी कागती निचोरी जस्तो
हाम्रो हो यो
मलाई चाहिन्छ भनेको
जस्तो अन्तिम अवस्था अर्थात् यो समयमा हामी तपाईँहरूसँग संवाद भएको छ, यसरी संवाद भइरहेछ होइन। अब दिनेश डिसीज्यूले पनि कुरा प्रश्न गर्नुभयो, यो तपाईँहरूप्रति अन्याय भएको छ भने म चाहिँ मैले गर्नुपर्ने कुरा हामी हेर्छौँ। बुझाउने पहिला कुरा त बुझाउनु पनि पर्ने रहेछ नि त, बुझाउन त ढिलो भएछ नि त साथीहरू, बुझाउनु पर्ने पनि त। तपाईँहरूले, म तपाईँहरूलाई पनि प्रश्न गर्छु, सेन्सर बोर्डमा कसरी बुझाउनु भयो होइन, अदालतमा बहस कसरी गर्नुभयो?
होइन, हाम्रो ढिलो भयो, हाम्रो ढिलो भयो।
सुन्नुहोस् है डाक्टर रोशनी, तपाईँले अदालतमा कसरी बहस गराउनु भयो, सेन्सर बोर्डमा कसरी प्रस्तुत हुनुभयो, हिजो चलचित्र विकास बोर्डमा कसरी प्रस्तुत हुनुभयो, यो कुरा तपाईँहरूप्रति पनि हाम्रो अभियानको चासो छ है।
कसरी फिल्म हेर्नुभयो कुरा गरे, सही हो, सही
हामी जसरी प्रस्तुत हुनुपर्ने हो हरेक तहबाट प्रस्तुत भइसकेका छौँ, हरेक तहबाट आवाज उठाएका छौँ। यो 21औं शताब्दीमा कुनै पनि एउटा व्यक्तिलाई जात, धर्म, लिङ्ग, पेसामा आधारित गरी अभिव्यक्ति दिनसम्म मिल्दैन भने त्यो नियम कानुनमा छौँ कि हामी त्यो संविधानमा छौँ। तर त्यो नियम र संविधानको समाज हुँदाहुँदै, देश हुँदाहुँदै, संविधान हुँदाहुँदै खुल्लम खुल्ला हाम्रो समुदायको चरित्र हत्या भयो, तर पनि हामी अराजक हुन चाहेनौँ, हामीले हल चलाउन चाहेनौँ, हामीले यहाँ आएर चलचित्र विकास बोर्ड चलाउन चाहेनौँ।
अब होइन
किन? हामी एउटा सभ्य नागरिक हौँ र सभ्यतालाई हामी दर्शाउन चाहन्छौँ भनेर हामी 4 महिनासम्म लडिरह्यौँ, तर लड्दा लड्दै पनि हामी न्याय पाएनौँ।
पक्का अलि बिस्तारै
यो अभद्रता हो, यो एकदमै अराजकता हो र यो विडम्बना हो कि हामी मुद्दा लड्दा लड्दै फिल्म चल्यो र
यसो हो, डाक्टर रोशनी,
अमानवीय पनि।
अब हामी चुप रहँदैनौँ। हाम्रो सङ्घर्ष जारी छ, 6 वर्ष भए पनि सङ्घर्ष जारी नै हुनेछ।
मैले तपाईँलाई रोक्न चाहेँ, सुन्नुहोस् ए डाक्टर।